भनिदिनुहोस् न।
मेरो अनन्तराम चौधरी,
अनन्तराम चौधरी है। कहाँ बस्नुहुन्छ अहिले?
म कालिका 3।
तिनमा। जस्तो तपाईँलाई चाहिँ वडा अध्यक्षले हातपात गरेको भन्ने कुरा आएको छ, के हो, किन हातपात गरे उनले?
म भनौँ न अब वडा कार्यालय 4 किला प्रमाणित गर्न गएको थिएँ, तर 4 किला प्रमाणित गर्न जाँदा उहाँले चाहिँ घर दर्ता खोज्नुभयो होइन। घर दर्ता खोज्नु स्वाभाविक थियो होइन, तर मैले छोराहरूलाई अंशबन्डा दिइसकेको थिएँ। अंशबन्डा दिएर एउटा घर चाहिँ कान्छा छोराको नाममा दिइसकेको छु र अर्को ठुलो छोराको। सबभन्दा पछि कान्छी बुढी कान्छा छोरा त्यहाँ एक किता छ र अर्को त्यसको पछाडि ठुलो छोरा र ठुलो बुढी यो त्यो कितामा छ। दुइटै कितामा चाहिँ घर छ, तर मैले जिउनी भाग जम्मा 2 कट्ठा 16 धुर राखेको छु। मलाई केही प्रयोजनको लागि ब्याङ्किङ कारोबारको लागि म केही गर्छु भनेर 4 किला प्रमाणित गर्न जाँदा उहाँले दिनु भएन, म दिँदैन भन्नु।
के भन्नुभयो, किन नदिए अरे?
उहाँले के भन्नुभयो भने अब के अरे घर दर्ता नभएसम्म म दिन सक्दिनँ भने। मैले के भनेँ भने मेरो जग्गामा घरबार के अरे घर छैन, मेरो खालि जग्गा मात्रै छ, मलाई 4 किला प्रमाणित गरिदिनुहोस् भन्दा पनि उहाँले मान्नु भएन, छैन।
त्यो जग्गामा घर छैन। अनि त्यो हुँदा हुँदा अनि उहाँले के मुख छाड्नु भयो कि के गर्नुभयो, कसरी त्यो चाहिँ तपाईँहरू बिच भनौँ न हानाहान हुन पुग्यो?
उहाँलाई मैले के भनेँ भने त्यो पेपर लिएर गएँ, सर यो के कागजात पुगेन, कसरी के भयो यो भनिदिनु पऱ्यो भन्दाखेरि यो भएन, यसरी म दिन सक्दैन। मैले बारम्बार भने मेरो जग्गामा घर छैन, के घर छैन, घर नभएपछि म त पाउनु पऱ्यो नि सर, म त के गरेर खान पऱ्यो भन्दाखेरि उहाँले म दिन्न भन्नुभयो। मैले के भने
के कामको लागि तपाईँले 4 किला प्रमाणित गर्दै हुनुहुन्छ?
मैले अब त्यो ब्याङ्किङमा केही धितो राखेर पैसा निकालेर केही अब बिजनेस गर्छु भनेर गर्न खोजेँ।
ए, अनि उहाँले के भन्नुभयो त्यसो भन्दाखेरि तपाईँलाई के अपशब्द प्रयोग गर्नुभएको थियो?
उहाँले चाहिँ के भन्नुभयो, म दिँदै दिँदैन, जहाँ जहाँसुकै जाओस्, कसलाई बोलाएर ल्याउँछ भन्नुभयो। मैले के भने ठिक छ तपाईँले नदिए मेरो पेपर दिनुहोस्, म नगरपालिका जान्छु। उहाँले नगरपालिका जान पनि के अरे जानको डरले त्यो पेपर चाहिँ झोलामा राख्नुभयो, आफ्नो झोलामा। झोलामा राखिसकेपछि मैले 3 चोटि मागेँ, सर मलाई यो के अरे पेपर दिनुहोस्, म जहाँ गएँ चाहिँ अब एउटा भनौँ न नगरपालिका गएर चित्त बुझाउँछु, पाएँ नि नपाए नि ठाउँमा सम्बन्धित ठाउँमा म पुग्छु भन्दा नि कागजात पनि दिनु भएन। म दिनुहोस् भन्दा अब नदिएपछि ल तपाईँले नदिए म झोला खोल्छु, आफ्नो कागज चाहिँ लिएर जान म लान्छु भन्दा भर्खरै जान लाग्थेँ, त्यो झोला छुन ऊ पहिलोचोटि हातपात गऱ्यो भएको त्यस्तो।
ए, केही नराम्रो चाहिँ के बोल्नुभयो तपाईँलाई, के शब्द बोल्नुभयो?
उहाँ त अब त्यही हो, अब मैले कागजात दिनुहोस् भन्दा नमानेपछि जहाँसुकै जहाँ म दिँदै दिँदैन, जे के गर्छस् कसलाई बोलाएर ल्याउँछस् त्यस्तोसँग चाहिँ बोल्नुभयो। म जसरी म कागज
सबैभन्दा सुरुमा उहाँले नै तपाईँलाई हातमात गर्नुभयो।
पहिलोचोटि उहाँले हात।
तपाईँको नाम भनिदिनुहोस् न।
रविलाल न्युरे।
भीमलाल रविलाल न्युरे।
रविलाल न्युरे।
कति वर्षको हुनुभयो?
अहिले 87
87।
89 सालको।
जस्तो तपाईँले त्यहाँ घटना हेर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ वडा अध्यक्षले हातपात गरेको भन्ने उहाँले भन्नुभएको छ, त्यही देख्नु भएको थियो तपाईँले कि के थियो त्यो भनिदिनुहोस् न।
म त्यहीँ बसिरहेको थिएँ। म बलेङकोट लिन गएको थिएँ, त्यो नगरपालिकाले बलेङकोट दिइहाल्यो वार्डमा बाँडेर। त्यो मलाई पहिला थाहा भएन, पछि खबर गरेँ। खबर गरेर त्यही उसँग मेरो नातो लिनलाई त्यहाँ गएर बसेको थिएँ। ठिकै यतापट्टि बसेको थियो वडा अध्यक्ष। म एकछिन बसेको पछि धेरै पछि आयो, आएर निवेदन दियो, मेरो 4 किल्ला गरिदिनु पऱ्यो भन्न आयो। अनि उसले भन्यो तँलाई मैले अस्ति नै मिलाएर पठाइदिएको, यो कहाँ अहिले जाने 4 किल्ला गर्ने, यो त मिल्दैन भन्यो। होइन किन मिल्दैन भने चाहिँ कि अब मेरो निवेदन दियो नि त भने निवेदन बुझायो नि पहिला पहिला अब निवेदन बुझायो, उसले लियो हेऱ्यो राख्यो, तेरो बेला अस्ति नै मिलाइदिएको, यो मिल्दैन तैँले चलाखी गरिस्, तैँले चलाखी गर्दैछस् भनेर उसले भन्छ। अब त्यो मिल्ने नमिल्ने मलाई त थाहा भएन कि। अनि यसले भन्छ किन नमिल्ने, मेरोले ऋण खान त पाउनु पऱ्यो नि, म 4 किलो लिएर ब्याङ्कमा गएर ऋण झिकेर ल्याएर खानु छ
त्यति भइसकेपछि वडा अध्यक्षले उहाँमाथि कहाँनिर कसरी के प्रहार गर्नुभयो?
भन्यो। म भन्दैछु त भन्यो उसले।
हजुर।
अनि यसले के भन्यो भने त्यसो हो भने मेरो निवेदन दिनुहोस्, म जान्छु नगरपालिका भनेर यसले भन्यो। अनि उसले दिन्न भन्यो।
दिन्न भनेपछि त्यसो भए मेरो निवेदन म झिकेर लान्छु भनेर मसँगबाट उठेर त्यहाँ पुग्न चाहिँ पाएको थियो, उसले झोला समातेको थिएन, झिक्थ्यो कि झिक्दैन थियो कि समाउँथ्यो कि समाउँदैन, तर त्यहाँ पुग्यो। यो पुग्दाखेरि उसले बजाइहाल्यो, उसले बजाइहालेपछि अनि बजाबाज भयो, अनि ठेला ठेल भयो, घुसेटा घुसेट भयो।
ए कहाँ? ए
हात।
दिइरहनु भएको छ। अब मलाई दुःखका साथ मैले भन्नुपर्छ, उहाँ मेरो समकक्षी पनि हुनुहुन्छ, सरदर उमेर मिल्दो साथी पनि हुनुहुन्छ र हाम्रो अभिभावक जनताले चुनेको जनप्रतिनिधि हामीले हाम्रो अभिभावक पनि हुनुहुन्छ उहाँ वडा अध्यक्ष। र कानुनले तोकेको निर्दिष्ट गरेका वडा अध्यक्षलाई संवैधानिक रूपले प्रदान गरेका नागरिकलाई दिनुपर्ने सेवा दिने बेलामा उहाँले चाहिँ आफ्नो र अर्को छुट्याउने, अनि रङ हेर्ने लगायत उहाँसँग फरक धारणा राख्ने र सत्य कुरा बोल्ने नागरिकहरूलाई चाहिँ दुःख दिने, सर्वोच्च अदालतमा चाहिँ सर्वोच्च अदालतबाट फैसला भइकन आएका त्यहाँका नागरिकले पाउनुपर्ने सट्टा भर्ना जग्गामा फेरि नगरपालिकाको पैसा खर्च गरेर रिभ्यू गर्न सर्वोच्च अदालत जाने, त्यसपछि जिल्ला अदालतमा आएर आफैले नगरपालिकाले नै जनताको जग्गा किचलो गरेर जनताले का नाममा फेरि विरुद्धमा चाहिँ मुद्दा हाल्ने यावत दुःख दिनुभएको छ। हामीले त एउटा सामाजिक प्राणी हामी भएको हुनाले यसले तपाईँलाई राम्रो गर्दैन, तपाईँ 5 वर्षपछि फेरि जनतासँग गएर भिड्नु प्रस्तावित हुनुपर्छ।
भनेको उहाँले पार्टीकै आधारमा, विचारकै आस्थाकै आधारमा उहाँले विभेद गर्नुहुन्छ।
एकदम एकदम पार्टीको आधारमा, आस्थाको आधारमा, त्यसमा पनि पूर्व एमाले र त्यसमा पनि उहाँले भनेका मान्छे मात्रैलाई मात्रै काम गर्नुहुन्छ उहाँले। त्यो अरू जो अहिले जोडिएको नेकपा भएको पूर्व माओवादीबाट आएका मान्छे र काङ्ग्रेसका मान्छेलाई त उहाँले गन्दै गर्नुहुन्न। एमालेलाई पनि एकदम सटिक मान्छेहरू हुनुहुन्छ, उहाँले भनेका कामहरू मात्रै गर्ने, अरू जनतालाई दुःख दिने।
यो के बुझिन्छ, यो दुई तिहाई सरकारको दम्म नै हो कि के हो?
यो अत्यन्त ठुलो दम्ब। यसलाई के बुझिन्छ भने मैले त के बुझ्छु भने एउटा हिजो यो व्यवस्था विरुद्धमा काम गरिरहनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानको विरुद्धमा काम गर्नु भएको छ उहाँले। यसको प्रमाण के हो भने कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन, त्यो व्यवस्थामा काम गर्ने जनप्रतिनिधिहरू, त्यो व्यवस्थामा काम गर्ने कर्मचारीहरूबाट भएको बिहेवका कारणबाट त्यो व्यवस्थाप्रति जनताले जनधारणा बनाउने गर्दछन्। त्यसकारण उहाँबाट त भन्ने हो भने यो संविधानकै विरुद्धमा जनतालाई आक्रोश आउने कुरा, जनतालाई दुःख दिने कुरा भन्दा बाहेक केही पनि भएको छैन। अब हामीले त त्यहाँ सामाजिक मान्छे भएको हुनाले अन्यथा केही बोल्न पनि सकिँदैन। खालि जनतालाई मर्का परेका, दुःख गरेका, दुःख दिएको कुराहरू उहाँले अन्याय गरेपछि जिल्ला प्रशासन कार्यालयमा जाने, प्रमुख जिल्ला अधिकारीज्यूलाई लिखित गुनासो गर्ने, त्यसबाट चिठी लिएर आएर जिल्ला प्रहरी कार्यालयमा आएर त्यो गुनासो दर्ता गर्ने लगायतका कामहरू हामीले सामाजिक अभियन्ताका काम कारण गरेका छौँ। अब उहाँहरूलाई हामीले नीतिगत रूपमा हटाउन पनि सक्दैनौँ, संवैधानिक व्यवस्थै त्यस्तै जटिल छ। अब 2.5 वर्ष जनताले त्यो वार्डका जनताले दुःख पाए, अब यो 2.5 वर्ष कसरी काट्ने भनेर चाहिँ अर्को चुनावको प्रतीक्षा गरेका छन् र यो व्यवस्थाको विरुद्धमा जानुभएको छ। यो नेकपा एमालेलाई पनि यसले राम्रो गर्दैन र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि उहाँको व्यवहारले राम्रो गरिरहेको छैन, यसमा अन्याय भएको छन्।